आज सुनको बारेमा कुरा गरौँ है त।
Yep, the price of gold, it has soared to over $4,000 an ounce for the first time ever.
सुन अहिलेको समयमा किन्न नसकिने अवस्थामा छ। हाम्रो नेपाली संस्कृतिसँग धेरै जोडिएको भएको कारणले पनि सुनको भाउ तलमाथि हुँदा नेपाललाई धेरै असर पर्छ। बुवा आमालाई पनि अहिले छोराछोरीको बिहे कसरी गरिदिने भनेर तनाव छ। यो सुनको भाउ बढ्नुमा धेरै कुराका भूमिकाहरू छन्। त्यसमध्ये सरकारका नीतिहरू, रुस युक्रेनको युद्ध र चीन अमेरिकाको व्यापार युद्ध अर्थात् ट्यारिफ वारका भूमिकाहरू मुख्य छन्। यसलाई मजाले बुझ्ने कोसिस गरौँ है त। यो सुनको भाउ किन यति बढिरहेछ भनेर बुझ्नलाई हामीले डलर किन यति शक्तिशाली भयो र डलरको सुनसँगको सम्बन्ध के छ त भनेर बुझ्नुपर्ने हुन्छ। यसको लागि थोरै सुनको इतिहास बुझौँ है त। अहिलेसम्मको खानीबाट निकालिएको सुनलाई एकै ठाउँमा राख्ने हो भने लगभग 22 क्युबिक मिटर हुन जान्छ, जसमध्ये 45% गरगहनालाई, 5% जति इलेक्ट्रोनिक्सलाई र 50% जति चाहिँ सरकारहरूले सुनको बिस्कुट र सिक्काको रूपमा राष्ट्रिय ढुकुटीमा सङ्कटकालका लागि र फरेक्स रिजर्भको रूपमा राख्ने गर्दछन्। यो सुन चाहिँ संसारमा एस्ट्रोइडको रूपमा आएको मानिन्छ र बिस्तारै मानिसहरूले यसको प्रयोग गर्न थाले। सुनलाई हेर्दा पनि राम्रो, कमलो र काम गर्न पनि सहिलो, खिएर पनि नजाने भएका कारणले धेरै पहिलेदेखि मानिसहरूको प्यारो हुँदै गयो। आफ्नो संस्कृति अनुसार सुनलाई फरक फरक तरिकाले प्रयोग गरियो। इन्डियातिर आयुर्वेदको रूपमा प्रयोग गरियो भने ग्रिकतिर मूर्तिको रूपमा। इन्कामा त झन् सुनलाई भगवानको पसिना नै भनेर हेरिन्थ्यो। कसैले त अमर हुन्छ भनेर सुन खाने पनि प्रयास गरे। सुनको महत्त्व झन् कति बेला बढ्न थाल्यो भन्दा जब संसारमा व्यापार अर्थात् ट्रेड बढ्दै थियो। सुरुमा त व्यापार गर्न गाईबस्तु प्रयोग गरिन्थ्यो, तर त्यो पनि सजिलो नभएको कारणले मानिसहरूले सिक्का बनाउन थाले। सिक्काहरूमध्ये धेरै दुर्लभ भएको कारणले मानिसहरूमा सुनको लागि विश्वास अझै बढ्दै थियो। सन् 1800तिर आउँदा संसारभर गोल्ड स्ट्यान्डर्ड सुरु हुँदै थियो। सुनलाई नै लिएर व्यापार गर्न जान अलि गाह्रो नै थियो। त्यही भएर त्यति बेला युरोप लगायत अमेरिकामा सुनलाई ब्याङ्कमा राख्ने र त्यो सुन राखेको बावजुद ब्याङ्कले ब्याङ्क नोट अर्थात् चेक दिन्थ्यो र त्यसलाई हामीले सुन सरह नै व्यापार गर्न पाइन्थ्यो। सन् 1900तिर आउँदा अमेरिकामा ट्रु गोल्ड स्ट्यान्डर्ड नै आएको थियो। 20.67 डलर पर आउन्सको दरले डलर र सुनको भाउ फिक्स गरिएको थियो। अहिलेसम्म आउँदा चाहिँ संसारमा सबै मुद्राहरूको दर सुनसँग फिक्स गरिएको थियो। जति सुन थियो त्यति नै डलर र अरू मुद्रा प्रिन्ट भइरहेको थियो। तर यो सिस्टमले गर्दा चाहिँ आर्थिक वृद्धिमा असर परिरहेको थियो, किनभने संसारमा भएको सुन चाहिँ इकोनोमी अर्थात् अर्थव्यवस्थाको तुलनामा धेरै कमी थियो। त्यसैले सन् 1930 आउँदा गोल्ड स्ट्यान्डर्ड हटाइयो र अब भने सरकारले आफूले मन लागेको पैसा प्रिन्ट गर्न थाल्यो। भनेपछि अब विश्वास सरकारमा रह्यो, सुनमा होइन। सन् 1945 आउँदा आउँदै जब दोस्रो विश्वयुद्ध सकिन लागेको थियो तब संसारमा ठुलो परिवर्तन आउँदै थियो। नेपालमा पनि राजा त्रिभुवनले मोहर सिस्टम हटाएर ब्याङ्क नोट सुरु गर्दै थिए। त्यति बेला विश्व एउटा अन्तर्राष्ट्रिय व्यापारको युगमा प्रवेश गर्दै थियो र एक अर्कासँग व्यापार गर्न नयाँ विश्व मुद्रा अर्थात् ग्लोबल करेन्सीको खाँचो थियो। दोस्रो विश्वयुद्धपछि शक्तिशाली भएको अमेरिकाले युएस डलरलाई नै विश्व मुद्राको रूपमा अपनाउँदा ठिक हुन्छ भन्ने प्रस्ताव राख्यो र युएस डलरलाई पहिला जस्तै ट्रु गोल्ड स्ट्यान्डर्डले नै सुनले समर्थित गर्नेछौँ भन्ने अठोट दियो र यो कुरा समर्थन गर्दै 44 देशबीच ब्रेटन वुड्स एग्रिमेन्ट भयो। यो एग्रिमेन्ट अनुसार सबै देशहरूले आफूसँग भएको डलर कुनै पनि बेला $35 पर आउन्सको रेटले साट्न पाउने भनेर भनिएको थियो। भनेपछि अब अन्तर्राष्ट्रिय व्यापार गर्न कि त सुन चाहियो कि त डलर। तर सन् 1971 आउँदा आउँदै हामी डलरलाई सुनले ब्याक गर्छौँ र ट्रु गोल्ड स्ट्यान्डर्ड फलो गर्छौँ भनेको अमेरिकाले आफूसँग भएको सुनभन्दा धेरै डलर प्रिन्ट गर्न थाल्यो। यो कुरा थाहा पाएपछि जर्मनी र फ्रान्स जस्ता देशहरूले आफूसँग भएको डलरको साटो सुन माग्न थाले। तर सुनको कमी भएका कारणले डलरको साटो सुन फिर्ता गर्न सकेन यो अमेरिकाले र 1945मा भएको ब्रेटन वुड्स एग्रिमेन्ट कोल्याप्स अथवा पतन भयो। तर सन् 1971मा ब्रेटन वुड्स एग्रिमेन्ट खारेज भए पनि डलर अब कुनै ढरोटी बिना हावामा प्रिन्ट भए पनि संसारसँग डलर प्रयोग गर्न बाहेक अरू कुनै विकल्प थिएन। डलरको मान्यता अमेरिकाले यसको भ्यालु छ है भनेर मात्र छ र जथाभावी प्रिन्ट पनि भइरहेको छ। डलरको मुख्य प्रब्लम पनि यहीँ देखिन थाल्यो। एउटा त अमेरिकाले जथाभावी प्रिन्ट गर्न थाल्यो र डलरलाई हतियारको रूपमा पनि प्रयोग गर्न थाल्यो। कुनै पनि देशले अर्को देशसँग व्यापार गर्न फरेक्स रिजर्भ चाहिन्छ, जुन लगभग सबै देशले डलरको रूपमा राख्छन्। नेपालसँग पनि 20 बिलियन डलर जति फरेक्स रिजर्भ छ। यसैले गर्दा विश्वमा युएसलाई धेरै पावर छ। अमेरिकालाई कुनै पनि देशको गतिविधि मन परेन भने अमेरिकाले डलर स्याङ्सन लाउने गर्दछ। यो डलर स्याङ्सन भनेको के हो थोरै बुझौँ है त। डलर भनेको अमेरिकाको मुद्रा हो र डलर प्रिन्टदेखि सबै डलरमा पावर र कन्ट्रोल अमेरिकाको छ। जब डलरलाई विश्व मुद्राको रूपमा प्रयोग गरियो तब सबै विश्व व्यापारको कन्ट्रोल अमेरिकाको हातमा आयो र अमेरिकालाई कुनै पनि देशको गतिविधि मन परेन भने डलर स्याङ्सन लाएर त्यो देशको फरेक्स रिजर्भ फ्रिज गरिदिने पावर पनि आयो र अमेरिकाले फरेक्स रिजर्भ फ्रिज गरेपछि डलरमा व्यापार गर्न पनि प्रतिबन्ध लाग्छ। यही कुरा जब 2022मा रुस युक्रेनको युद्ध सुरु भयो र अमेरिकाले रुसको 350 बिलियन डलर्सको फरेक्स रिजर्भ फ्रिज गरिदियो। डलर पछाडि कुनै पनि धरोटी नभएको र डलरलाई हतियार बनाएको कुरा चाइना, रसिया, इन्डिया जस्ता ब्रिक्स देशहरूलाई मन परिरहेको छैन। ब्रिक्स नेसन भनेको चाहिँ ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिकाको एउटा नेसनहरूको देशहरूको ग्रुप हो, जुनले चाहिँ इन्डिपेन्डेन्ट हुन खोजिरहेका छन् र वेस्टर्न डोमिनेन्स जुन अमेरिका र युरोपतिरको डोमिनेन्सलाई चाहिँ संसारमा घटाउन खोजिरहेका छन्। डलरको विकल्पको रूपमा सबै देशहरू सुनको पछाडि दौडिरहेका छन्। संसारका सबै सेन्ट्रल ब्याङ्कहरूले मजाले सुन किनिरहेका छन्, जसले गर्दा सुनको भाउ भत्तै बढेको छ। ब्रिक्स नेसनहरू मिलेर चाहिँ सुनको ढरोटी राखेर नयाँ डलरको साटो प्रयोग हुने नयाँ मुद्रा निकाल्न खोजिरहेका छन्, जुन ब्रिक्स करेन्सी चाहिँ अहिले पुटिनले पनि ब्रिक्स कन्फरेन्समा देखाएका थिए। र ट्यारिफ वारले गर्दा पनि देशहरूले युएस डिपेन्डेन्सी घटाउन खोजिरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले पनि मजाले सुन किनिरहेको छ। यही वर्ष मात्र नेपाल राष्ट्र ब्याङ्कले सुनको होल्डिङलाई 42.8% ले बढाएको छ। ल अब चाहिँ हामी नेपालभित्रको कारणहरूको कुरा गरौँ है त। सबैभन्दा पहिला त नेपालमा कुनै पनि खानी छैन र अलिअलि भएको नदी किनारबाट निकालेको त हुनु नहुनु बराबर नै छ। नेपाल इम्पोर्ट डिपेन्डेन्ट देश हो र सबै सुन बाहिरबाट आउँछ। त्यसैले गर्दा बाहिर सुनको भाउ बढ्दा नेपालभित्र बढ्नु एउटा स्वाभाविकै कुरा हो। त्यही माथि नेपाली मुद्रा डलरको तुलनामा झन कमजोर हुँदै जाँदैछ। यही वर्ष मात्र एक डलरको भाउ 133ले बढेर 141 पुगिसक्यो र अझै कमजोर हुने लक्षण देखाउँदैछ। सरकारका नीतिहरूले पनि सुनलाई झन अझै महँगो बनाउँदै लान्छ। सुनलाई भन्सारबाट ल्याउँदा 20% इम्पोर्ट ड्युटी तिर्नुपर्ने हुन्छ र कोभिडको बेलामा फरेक्स रिजर्भ बचाउन पनि नेपाल सरकारले सुन आयातमा धेरै रोकबन्दी लागेको थियो। नेपालमा राष्ट्र ब्याङ्क बाहेक मानिसले खपत गर्ने सुन गहनाकै रूपमा प्रयोग हुने हुँदा 12 देखि 18% बनाउने खर्च नै लाग्ने गर्दछ। र सुनको भाउ बढाउन धेरै कुराहरूले आआफ्नै भूमिका खेलिरहेका छन्। तर यो कुरा चाहिँ सही हो कि मानिसहरूको भरोसा सुनमा धेरै छ र संसारमा सुनकै प्रयोगले नयाँ आर्थिक सिस्टम पनि आउन सक्ला है भनेर धेरै इकोनोमिस्टहरूले अनुमान गरिरहेका छन्। मानिसहरूको भरोसा पैसाबाट घटेर सरकारहरूको कन्ट्रोल नभएको कुरा जस्तै क्रिप्टो र सुनतिर बलियो भएको देखिन्छ। अब हेरौँ के हुन्छ, डलर विश्व मुद्रा नरहेर ब्रिक्स करेन्सी आउला त? हेर्दै जाउँ। हस्त, धन्यवाद।